ल hello and welcome back to the another episode and I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, झन्डै लडे होइन। अनि हामी चाहिँ फाइनली घरतिर आइसक्यौँ। अनि this is my गाउँ खरीखोला।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
ल अनि हामी चाहिँ यो मेरो घर भयो ठ्याक्कै तलको। अनि यो माथि जान लाग्यो किनभने आज चाहिँ हामीले हल्का पाहुना साहुना बोलाएको छौँ अनि पाहुना टार्नुपर्ने हुन्छ। दसैँ लागिसक्यो, तर दसैँ चाहिँ यस्तो छ है, फेरि पुरै पानी परेर अलि अप्ठ्यारो छ। अहिले पनि पानी परिरहेको छ, तैपनि हामी पानीमा भिज्दै भने माथि जाने, किनभने कामसाम छ, हल्का कामसाम गर्नुपर्ने छ। यतिकै त अब फेरि पाहुना बोलाएर मात्रै भएन होला होइन। अनि ट्याक्क टुक्क खानासाना खानिदिनु पर्ने हुन्छ, टिकासिका लगाइदिनु पर्ने हुन्छ। अनि त्यही भएर हामी मासतिर आएको। अनि भ्लग चाहिँ मैले बनाउने बनाउने भन्दा भन्दै बनाउनु पाइनँ, सकिनँ। अनि अब चाहिँ लगभग लगभग भ्लगहरू आइरहन्छ होइन। अनि गाउँ चाहिँ मेरो त्यही हो, यही हो। अनि गाउँकै भ्लग हुन्छ एकदम, गाउँको पुरै खरीखोलाको भ्लग हुनेवाला छ लगभग एक महिना जतिको। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिराख्नु होला। जति पनि मेरो भिडियोहरू आउँछ त्यो चाहिँ सब तपाईँहरूलाई नोटिफिकेसनमा आउँछ क्या। अनि पहिला चाहिँ मेरो घर यहाँ थियो होला, ठ्याक्कै यहाँ थियो। अनि अब घर भत्काएको हल्का यस्ता बाँकीहरू यस्ता छ। अनि यहाँ ठ्याक्कै घर थियो नि, पछि तल सारेको। अनि हामी चाहिँ अहिले यहाँ घट्टे खोला भन्ने ठाउँमा छ। अनि यहाँ चाहिँ हामीले ट्याक्क ल्याएर आजको प्रोग्राम गर्नुपर्ने हुन्छ है त। ल होइन, हामी चाहिँ दिउँसोतिर यसो पाहुना साहुना टारेर फेरि 3:45तिर हिँडेको। अनि दाइ र म चाहिँ पुरै एकदम यो एसियाकै पहिलो कि दोस्रो खतरनाक रोडमध्ये हाम्रो एउटा, हाम्रो के भन्ने यसलाई, सगरमाथा जाने रोड होइन,
सरमा त सर
सगरमाथा सडक चाहिँ त्यसमा पर्छ। अनि त्यो बाटोमा चाहिँ हामी यो बाइकमा चाहिँ गाडी नै यस्तो भइरहेछ, तैपनि हामी चाहिँ बाइकमा एकदम, हाम्रो दाइ चाहिँ एकदम विश्वासिलो राइडर भएकोले म पछाडि बसिरहेको छु, नत्र एकदम गाह्रो छ है। अनि यहाँबाट चाहिँ हामी तले घर भन्ने ठाउँमा जाने।
हालत हालत हेर्न, हालत हेर्न, हालत हालत।
खुट्टाको हालत यस्तो छ होइन, भनेपछि अप्ठ्यारो बाटो चाहिँ एकदम अप्ठ्यारै है, एकदम अप्ठ्यारो होइन, एकदमै अप्ठ्यारो। ल एकदम गाडीहरू पनि फोर विलर मात्रै चल्छ यहाँ चाहिँ, बाइकहरू अब सानोतिनो बाइक उस्तै बाइकहरू चलाउनु सक्दैन। अनि चाहिँ हाम्रो एकदम आप चाहिँ खतरा आरटिआर भएकोले मात्र हो पावरफुल बाइक, 220 जस्तो बाइकहरू मात्रै चलाउँछन् केटाहरूले यतातिर, किनभने तिनीहरू चाहिँ पावरफुल हुन्छ क्या, पावरफुल दह्रो, नत्र अरू अरू बाइकहरू चाहिँ चलाउनु गाह्रै छ। अनि यो चाहिँ तिनकुने भन्ने ठाउँ, खरीखोलाको तिनकुने है त। अनि तिनकुनेबाट चाहिँ हामी ठ्याक्क पारीतिर जानुपर्ने हुन्छ है। अनि हाम्रो चाहिँ पहिला पहिला चाहिँ अहिले सबै खरीखोलै भन्छ हाम्रो वडा नम्बर 1लाई होइन। पहिला चाहिँ यहाँदेखि एउटा खोला छ, त्यहाँदेखि उता खरीखोला, यता चाहिँ सिक्ली भन्थ्यो। अनि हामी चाहिँ पहिलाको हिसाबले हो भने सिक्लीबाट खरीखोलातिर जाँदैछौँ। हो, यो खोल्सादेखि उता खरीखोला रे, अनि यता हामी भर्खर आएकोतिर चाहिँ सिक्ली रे, तर अहिले चाहिँ सबैले खरीखोला नै भन्छौँ प्रायः। अनि बाटो चाहिँ यस्तो अप्ठ्यारै छ है कुरो।
अब यहाँ चाहिँ एकछिन
यहाँ चाहिँ हल्का बाटो सजिलो छ र अलिक कुदाउँदा मिल्ने खालको छ।
यहाँ चाहिँ 45सम्म जाँदो रहेछ।
अब 45 म्याक्स स्पिड 45 ल। यहाँ गाउँमा सबभन्दा राम्रो बाटो यति हो यहाँ खरीखोलामा। त्यहाँदेखि त फेरि यस्तो सुरु भइगयो क्या। अनि हिलोमा चाहिँ छिर्नुपर्ने हुन्छ। सेतो जुत्ता जोगाउँदा जोगाउँदै फोहोर हुन पुगिहाल्छ, अब के भन्ने। अनि यो चाहिँ तपाईँको चाहिँ बौद्ध, यो मुनि चाहिँ बौद्ध हुन्छ, यता माथि चाहिँ हाम्रो हस्पिटलतिर जाने अनि पुलिस स्टेसन जाने बाटो है त गाइजहरू।
Police station.
Police station. अनि हाम्रो पेट्रोल पम्प चाहिँ यहाँ हो ल, ट्याक्क लाएर पेट्रोल सेट्रोल लाउने।
Khumbu oil store.
Khumbu oil store नाम चाहिँ त्यो अरे यस्तो भन्छ अरे।
हो रे हो रे।
अनि हामी चाहिँ अहिले त्यतातिर जाने है त गाइज, है त गाइज।
अनि के छ, हामी उतैसम्म जाउँ न त।
खै अब ड्याडी मम्मी आउनु टाइम लाग्छ होला, जाउँ न झर्ना नि हेरिदिउँ। अब भ्लग बनाएको बेलामा गएर खरीखोलाको बवाल झर्ना, वान एन्ड अन्ली झर्ना विथ झर्ना होटेलमा गएर चाहिँ तातो पानी खानुपर्ने हुन्छ है त गाइज। बाटो चाहिँ फेरि यस्तो अप्ठ्यारो छ, तपाईँहरूलाई भनिरहनु नपर्ला, मैले भनिहालेँ अघि नै। अब कतिजना ट्राभल गर्नुभएको छ उहाँहरूलाई चाहिँ थाहा नै छ, थाहा नभएको मान्छेहरूलाई फेरि पनि जानकारी दिन चाहे, बाटो एकदमै अप्ठ्यारो छ है त गाइज। ल हामी चाहिँ लगभग खरीखोला बजार नजिक आइसक्यौँ। अनि खरीखोला बजारबाट अलि उता गएपछि चाहिँ तलेघर भन्ने ठाउँ आउँछ। अनि हो त्यहाँ तलेघरमा चाहिँ हामी अहिले टिका लाउन जान लागेको, किनभने अहिले दसैँको माहौल छ अनि टिका लगाएर फर्किनु पर्ने हुन्छ है त। ल खरीखोला चाहिँ यहाँबाट चाहिँ लगभग फेरि चटक्कै देख्छ है त गाइज। अनि तलेघर भनेको चाहिँ यही ठाउँ हो होइन। अनि माने डाँडा भनेको चाहिँ यहाँ माने भएकोले माने डाँडा। अनि यहाँबाट हामी जानुपर्ने हुन्छ झर्ना। झर्ना चाहिँ त्यतातिर छ, ठुलो वाटरफल, मान्छेहरू लास्टै घुम्न आउने, फोटो खिच्ने स्पट है त गाइज। अनि यहाँ चाहिँ हाम्रो वान एन्ड अन्ली होइन, यो त पर बाइक बनाउँछ कि बनाउँदैन?
बनाउँछ बनाउँछ, गाडी मात्र हो।
गाडी पर चाहिँ गाडीको के भन्छ त्यसलाई, गाडी बनाउने ठाउँ, यो बाइक बनाउने ठाउँ, ग्यारेज भनौँ न।
ग्यारेज।
अनि बाइक साइक बिग्रियो भने चाहिँ हामी यहाँ बनाउन आउने ग्यारेज, हाम्रो दारिन्जीको ग्यारेज। अनि पर चाहिँ एउटा ग्यारेज छ, त्यो चाहिँ गाडीको ग्यारेज। जे भए पनि हामीलाई चाहिने कुरा हामीसँगै छ क्या लगभग होइन। ग्यारेजदेखि लिएर पेट्रोल पम्पदेखि लिएर हस्पिटल, स्कुल, गुम्बा, मन्दिर, चर्च पनि त छ, छ छ छ भनौँ जे होस्। ल ट्याक्क लगाएर यतालाई चाहिँ के भन्छ चाहिँ छेउघर।
छेउ
यसलाई चाहिँ छेउघर भनिन्छ, किनभने यो चाहिँ हाम्रो खरीखोला एकदम छेउछेउतिर पर्नु गयो क्या, त्यस्तो अरे क्या होइन। अनि ट्याक्क लगाएर यहाँबाट चाहिँ गएर हाम्रो खरीखोलाको खोला देखिन्छ। अनि हो त्यही खोलामा मिसिनेछ छाँगा, अनि त्यही छाँगा चाहिँ हामी हेर्न जानुपर्ने हुन्छ है त। अनि यो चाहिँ भयो गाडीको ग्यारेज, यहाँ चाहिँ गाडीको ग्यारेज, अघि देखाएको चाहिँ बाइकको ग्यारेज हो, यो चाहिँ भयो गाडीको ग्यारेज
बाइकको वर्कसप,
वर्कसप
गाडीको ग्यारेज।
नै भिजेन। ल अनि झर्ना चाहिँ कस्तो रहेछ च्याट अहिले म दामी देखाइदिइहाल्छ यो त गाइज। सलक्क लगाएर सलक्क अब झर्ना देख्नुहुन्छ है तपाईँहरूले। सर र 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 सर र ल ट्याक्क लगाएर बवाल छैन त झर्ना।
कर्णाली रोयाको आवाज हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा खास भाषा।
ल ट्याक्क लगाएर यहाँ बस्नु, फोटो खिचिदिन्छ। ल ट्याक्क लगाएर अब यहाँ चाहिँ हामीले हल्का फोटोसोटो खिच्दै अनि जानुपर्ने हुन्छ है त। अब हामी झर्ना हेरिसक्यौँ, हेर्ने पालो झर्ना होटेलको। झर्ना होटेल चाहिँ झर्नाको ठ्याक्कै दाहिनेतिर रहेको छ। अनि हामी चाहिँ झर्ना होटलमा आइपुगिसकेको छौँ है त। खै बोर्डै छैन रहेछ त यहाँ। ए खरीखोला झर्ना भनेर यस्तो बोर्ड चाहिँ राखेको रहेछ एउटा ट्याक्क लगाएर है त। खरीखोला झर्ना ट्याक्क लगाएर। ल अबको झर्ना होटलभित्र जाउँ न, के रहेछ यो भित्रको माहौल बुझ्नुपर्ने हुन्छ हामीले ट्याक्क लगाएर। झर्ना होटल। हेलो हेलो हेलो, के छ झर्ना होटलको मालिक चाहिँ उहीँ हुनुहुन्छ, प्रोपाइटर श्री मिस्टर छिरिङ। यता हुनुहुन्छ हाम्रो दिदी लजिना दिदी। हामी सेतै हो नि, सेतै हो नि हाम्रो त।